पश्चिम एसियामा बढ्दै गएको तनावले अब के हुन्छ भन्ने प्रश्न उब्जेको छ। नेपालमा पनि यसको प्रभाव प्रत्यक्ष र अप्रत्यक्ष रूपमा बढ्दै गइरहेको देखिन्छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि, पश्चिम एसियामा रहेका नेपाली श्रमिकहरूको अवस्थालाई लिएर चिन्ता छ। युद्ध लम्बिएको खण्डमा अपनाउनु पर्ने वैकल्पिक रणनीतिबारे अर्थ मन्त्रालयले अध्ययन पनि सुरु गरिसकेको छ। एक रिपोर्ट।
पश्चिम एसियामा बढ्दै गएको तनावले कच्चा पदार्थ पाउन गाह्रो र अत्याधिक मूल्यका कारण नेपालका धेरै उद्योगहरू उत्पादन घटाउन बाध्य भएका छन्। यही स्थिति कायम रहे नेपालको औद्योगिक उत्पादनदेखि विदेशी मुद्रा सञ्चित, रोजगार, बजार मूल्य र समग्र आर्थिक वृद्धिमा असर पर्न सक्ने देखिएको छ। यसको प्रत्यक्ष मार आम नागरिकले खेप्नुपर्ने निश्चित छ। अर्थ मन्त्रालयका सहसचिव टंकप्रसाद पाण्डे मध्यपूर्वको द्वन्द्वले नेपालको अर्थतन्त्रका बहुआयामिक क्षेत्रमा चुनौती थपेको बताउँछन्। रुस युक्रेन युद्धले नेपाललाई केही प्रभाव पारे पनि अहिले भने अवस्था निकै जटिल हुँदै गएको उनले औल्याएका छन्।
अहिले जुन मध्यपूर्वमा तनावको स्थिति सिर्जना भएको छ त्यसले नेपालको अर्थतन्त्र र नेपालको जनजीविकामा प्रत्यक्ष असर गर्छ नै। जुन हामीले अहिले केही साङ्केतिक विषयहरू देखि पनि रहेका छौँ। पेट्रोलियमको अभावका कुराहरू छन्, पेट्रोलियम मूल्य वृद्धिका कुराहरू छन्। त्यसै गरी हाम्रो अन्य सेक्टरमा एउटा चाहिँ हाम्रो विप्रेषणमा असर पर्न सक्छ, हाम्रो आइरहेको जुन विप्रेषण छ त्यो कम हुन सक्छ। अर्को हाम्रो वैदेशिक रोजगारीमा रहेको ठुलो जनशक्ति करिब 17-18 लाख त्यो क्षेत्रमा छ भन्ने छ। अब ती जनशक्ति नेपालमा फर्किँदाखेरि त्यो जनशक्तिलाई कसरी हामीले व्यवस्थापन गर्ने अर्को चुनौती हुन सक्छ।
हाल पश्चिम एसियाका विभिन्न देशहरूमा करिब 17 देखि 18 लाख नेपाली श्रमिकहरू कार्यरत छन्। त्यहाँको तनावले विप्रेषण आप्रवाह घट्न सक्ने र त्यसले नेपाली समग्र अर्थतन्त्रको चक्रमा नै ठूलो असर पार्न सक्ने अवस्था छ। यो विषम परिस्थितिमा युद्धको छिटो समाधान होस् भन्ने चाहना रहे पनि लम्बिएको खण्डमा अपनाउनु पर्ने वैकल्पिक रणनीतिबारे अर्थ मन्त्रालयले अध्ययन थालिसकेको छ। अर्थतन्त्रमा पर्ने नकारात्मक प्रभाव न्यूनीकरणका लागि आर्थिक नीतिहरूको पुनरावलोकन गर्दै अर्थ मन्त्रालयले युद्धका कारण प्रभावित हुन सक्ने क्षेत्रहरूको पहिचान गरी आगामी आर्थिक तथा अन्य नीतिहरू मार्फत सम्बोधन गर्ने तयारी गरेको पाण्डेको भनाइ छ।
युक्रेन रसिया युद्धको विषय चाहिँ अलिकति हामीलाई सिधै असर नगर्ने खालको केही प्रभाव त त्यसका अवश्य नै पर्थे, तर पनि सिधै हाम्रो इकोनोमी र हाम्रो दैनिक जीवनमा असर पर्ने खालको थिएन। तर यसले धेरै हामीलाई प्रभावहरू पार्ने विषयहरू म अघि उठान गरिसकेँ। अब त्यसलाई कसरी ती हामीले पर्ने नकारात्मक प्रभावलाई कसरी मिनिमाइज गर्न सकिन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी छलफलमा छौँ। जस्तै तपाईँको ग्यासको वैकल्पिक स्रोतहरू के के हुन सक्छ, त्यसै गरी हाम्रो रेमिटेन्स अथवा हाम्रा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूलाई कसरी सुरक्षित गर्न सकिन्छ र कसरी सुरक्षित फिर्ता गर्न सकिन्छ भन्ने विषय। रासायनिक मलको पनि सर्टेज हुन सक्ने कुराहरू आएछ। रासायनिक मलको सर्टेज हुनासाथ हाम्रो कृषि उत्पादनमा असर गर्छ। कृषि उत्पादनमा असर हुने भनेको हाम्रो जिडिपी ग्रोथमा पनि त्यसले नेगेटिभ प्रभाव पार्न सक्छ।
सहसचिव पाण्डेका अनुसार ग्यास र ऊर्जाका वैकल्पिक स्रोतहरूको पहिचान, वैदेशिक रोजगारीमा रहेका नेपालीको सुरक्षा र आवश्यक परे सुरक्षित फिर्ताको योजना पनि बनाइँदैछ। युद्धका कारण रासायनिक मलको अभाव हुन सक्ने जोखिम बढाएको र यसले नेपालको कृषि उत्पादनमा असर गर्न सक्छ। कृषि, रेमिट्यान्स, पर्यटन जस्ता क्षेत्रमा युद्धले असर गरेमा मुलुकको कुल गार्हस्थ उत्पादन जीडीपी वृद्धिमा समेत ठूलो असर पार्नेतर्फ पनि अर्थ मन्त्रालय सचेत भइसकेको छ। महँगो तेल आयातमा डलर बढी खर्च गर्नुपर्दा विदेशी विनिमय सञ्चितमा दबाव पर्ने र यसले अर्थतन्त्रमा असन्तुलन बढ्ने जोखिम पनि उत्तिकै छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।